पर्साको पत्रकारितालाई कसरी एउटा नमुना पत्रकारिताको रूपमा अगाडि बढाउन सकिन्छ, स्थापित गराउन सकिन्छ भन्ने साझा र छाता सङ्गठन हो, संस्था हो। अवश्य पनि पत्रकार महासङ्घले पत्रकारको पेसाको सुरक्षा, सञ्चार माध्यमको प्रवर्धन र क्षमता अभिवृद्धिलाई नै मुख्य अभिष्ट बनाएको छ। हामी नेपाल पत्रकार महासङ्घ पर्साको नेतृत्वमा कसरी आयौँ भन्ने विषय अब नयाँ होइन, सङ्ख्यामा निकै कम भएर पनि गोविन्द दाई जसको नेतृत्व, उहाँको कुशल संयोजन, समन्वय, सहकार्यले गर्दाखेरि पर्सा जिल्ला मात्र होइन, मधेसमै एउटा अनुकरणीय र नमुना काम हुन सकेको छ। यो अवसरमा उहाँहरूको जुन नेतृत्व क्षमता छ, नेतृत्व कुशलता छ, कौशल छ, त्यसको कुन शब्दले प्रशंसा गर्ने हो, म त्यो उपयुक्त शब्द भेटिरहेको छैन। त्यसमा सम्पूर्ण साथीहरूको साथ, सहयोग, समर्थन, समन्वय र सहकार्य आफ्नो ठाउँमा उच्च सम्मानयुक्त छँदैछ। हामीले नेपाल पत्रकार महासङ्घ पर्सा शाखामा आइसके पछाडि 5 महिनाको यो अवधिमा खास गरी पत्रकारका हित र क्षमता अभिवृद्धिका विषयलाई नै मुख्य उद्देश्य बनायौँ। सँगसँगै सञ्चार माध्यमको प्रवर्धन कसरी गर्न सकिन्छ भन्ने विषय पनि पत्रकार महासङ्घको उद्देश्यभित्र पर्ने विषय भएको हुनाले हामी नेतृत्वमा आइरहँदाखेरि सुरुवातमै वीरगञ्ज महानगरले विगतमा, त्यसमा पनि गोविन्द दाईको अग्रणी भूमिका छ कि वीरगञ्ज महानगर जसले नेपालमै सबैभन्दा पहिला कानुन बनाएर सञ्चार माध्यमहरूलाई प्रवर्धनको एउटा कानुनी बाटो खोलेको थियो, तर यो वर्ष त्यो सुविधा सहुलियत पत्रकार साथीहरूले पाइरहेको अवस्था थिएन, सञ्चार माध्यमहरूले पाइरहेको अवस्था थिएन। त्यसमा हामीले सुरुवातमै पहल गऱ्यौँ र त्यो पहल पटक पटक चरणबद्ध रूपमा त्यहाँका अधिकारीहरूलाई, मेयर साहबलाई भेटेर आग्रह गऱ्यौँ, कुरा गऱ्यौँ। करिब करिब यो निष्कर्षमा पुगिसकेको छ कि यो वर्ष पत्रकारहरूले पाउनुपर्ने, सञ्चार माध्यमहरूले पाउनुपर्ने जुन कानुन बमोजिमको सुविधा हो, त्यो दिन उहाँहरू तयार हुनुभएको छ। केही दिनमै त्यसको नतिजा आउँछ भन्ने हामीले विश्वास लिएका छौँ। साथसाथै अघि चिन्ता प्रकट गर्नुभयो प्रेस सेन्टरको अध्यक्षज्यूले कि पर्सामा सञ्चारकर्मीबाटै सञ्चारकर्मी असुरक्षित हुनुपर्ने अवस्था छ। अमर्यादित हिसाबले कहीँ कतै जो आचरणहरू भइरहेका छन् त्यसले आम सञ्चारकर्मीहरू लज्जित हुनुपर्ने अवस्था पनि यदाकदा देखिएको छ। त्यो गम्भीर चिन्ताको विषय हो। त्यसलाई समाधानका लागि हामीले सञ्चार माध्यमको जो पर्सा जिल्लामा दर्ता भएर अथवा पर्सा जिल्लालाई आधारभूमि बनाएर जो सञ्चालन भइरहेको अवस्था छ, ती सञ्चार माध्यम सँगसँगै सञ्चारकर्मीलाई पनि हामीले पत्रकार महासङ्घमा दस्तावेजीकरण गर्ने काम सुरु गरेका छौँ।
चार्ज नहर चार्ज घटाएको 49 पो आयो।
त्यसै गरी पत्रकारहरूको डाटाबेस पनि हामीले राख्ने कामको सुरुवात भइसकेको छ। यसको साथसाथै वास्तवमा पत्रकारको असुरक्षा, पत्रकारमाथि हुने आक्रमण, धम्की यो निन्दनीय त हुँदै हो। नेपाल पत्रकार महासङ्घले कोही पनि सञ्चारकर्मीलाई समाचार लेखेका कारणले, सञ्चारकर्ममा लागेका कारणले यदि कुनै पनि सञ्चारकर्मी धम्कीको निशानामा पर्नुपर्छ, आक्रमणको निशानामा पर्नुपर्छ भने त्यसको हामी कडा प्रतिवाद गरिरहेका छौँ, गर्छौँ, गरिरहन्छौँ।
49.46 पो आयो।
तर यस्ता कुराहरू कतिपय अवस्थामा हाम्रै व्यवहार, हाम्रै आचरणका कारणले पनि हुने गरेको छ। हाम्रा साथीहरू नाका नाका दौडिनुहुन्छ, राति 11 बजे, 12 बजे, 1 बजे, 2 बजे तस्करीको सामान समात्ने हिँड्नुहुन्छ। त्यो हाम्रो काम हो होइन नि। कुनै पनि विषय तपाईँ हामीसँग समाचार छ भने हामीले आफ्नो सञ्चार माध्यममा लेख्ने हो। सञ्चार माध्यममा लेखेका कारणले कुनै पनि सञ्चारकर्मीलाई समस्या पर्छ, त्यसमा पनि समाचारका आफ्ना एउटा मापदण्ड हुन्छन्।
ती मापदण्डहरू हामीले पुरा गरेका छौँ कि छैनौँ, कसैलाई आरोप लगाइ।